हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ के गर्नु गइरहेको छु भन्दा तपाईहरुलाई अस्ति मैले देखाएको थिएँ नि खुर्सानी गोडेको हैन, त्यो खुर्सानी देखाउँछु ल कति ठुलो भयो। अब के देखाउनु, घरमा बसेर कामहरू नै यताउता त्यस्तै हुन्छ। आज चाहिँ मैले मल सल पनि लगाइदिइसकेको छु, मल मैले अस्तिको दिन लगाइदिएको, अनि मल मैले लगाइदिएर अनि एकदमै कस्तो राम्रो भएको छ खुर्सानी र तपाईहरुलाई म देखाउँछु हैन। फल लाग्नु आँटेको छ है। अनि आजको ब्लग चाहिँ त्यही नै छ है। अनि र गाइस एउटा कुरा थाहा छ तपाईहरुलाई, मान्छेलाई मोटी हुँदा पनि जस छैन, लुते हुँदा पनि जस छैन। मलाई जसले भेट्छ खाना खाँदैन कि क्या हो, के साह्रो लुते भएको भन्छ हैन। अनि त्यस पछाडि अब कति मान्छेहरूलाई चाहिँ के साह्रो मोटो भएको भन्ने खालको हुन्छ नि। अनि अब के गर्नु र हैन, आफूले भनेर हुने चिज होइन नि त। खै कति धेरै अब हुन्छ नि, हामीलाई पनि अलिक मोटी हौँ कि जस्तो लाग्छ, तर हुँदैन त के गर्नु। गाइस यहाँनिर हेर्नुहोस् हाम्रो बैगुनको बोट, यो कमिला बेगेले चाहिँ सबै कमिला लाग्यो भने चाहिँ नि केही चिज पनि फल्नु दिँदैन के। अस्ति हामीले एक छाक खायौँ होइन, सेतो खालको बैगुन छ यहाँ चाहिँ। अनि फेरि हिजो भाउजूले लिएर आउनुभएको रहेछ उता मानीबाट आउँदा, अनि मैले त्यो पनि रोपिदिएको छु। 5वटा लिएर आउनुभएको रहेछ, 5वटा झ्याङ होइन, सानो सानो छ। अब ठुलो भयो भने त त्यसमा पनि हुन्छ गाइस। मैले रोपेको छु छ, तर यो चाहिँ फलेको छैन, कहिले ठुलो हुने। र अर्को यहाँ छ है, मैले चाहिँ हेर्नु न मल लगाइदिएको छु गोबर, यसमा पनि लगाइदिएको छु गोबर, अनि यहाँ पनि लगाइदिएको छु छिट्टो फलोस् भनेर। अनि यहाँ चाहिँ हेर्नु न लङ्के नै के भन्छ है, मैले चाहिँ योपालि लङ्केहरू थुप्रो रोपिदिएको छु, किनकि सुँगुरलाई पनि चारो हुन्छ। यी यता पनि रोपेको भाँचेछ, यहाँ पनि निस्किँदैछ यी, अनि यी यता पनि छ। अनि यहाँ चाहिँ छ हाम्रो डल्ले खोर्सानीको बोट, यो चाहिँ हेर्नु न भुइँमा रोपेको, यी छैन बेसी नै फल्दैन यसमा। यी हेर्नु त डल्ले खोर्सानी बस्तामा रोपेको कति खानु पायो हो हाम्रो घरमा। अनि यो चाहिँ के भएको भएको राम्रै फल्दैन है डल्ले खोर्सानी। र अस्ति मैले रोपेको खोर्सानी देखाउँछु ल तपाईँलाई। हाम्रो नरिवलको बोट छ गाइस, हेर्दा हेर्दा कहिल्यै फल्दैन। अब कुनै दिन अब हाम्रो त यो तामुलको पुली पनि सार्नुपर्ने हुन्छ। अनि यहाँनिर हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु एक चिज। यता पनि मैले रोपेको छु, भर्खर रोपेको छु योपालि मैले लङ्के खाने भोलि पर्सि यसको तरुल। अनि यहाँ हेर्नुहोस् एक चिज, यसमा बेरा बारेर के लगाएको छ भन्दाखेरि आज चाहिँ म तपाईँलाई बाहिरको तुलफुलहरू नै अब के के नै देखाउँछु है, यो देखाउनु। र यहाँ हेर्नुहोस् न इस्कुसको बोट, यी हेर्नुहोस् ऊ भर्खर निस्केर आउँदैछ। अनि यता चाहिँ यिनीहरू चाहिँ मैले चुट्टाइदिएको पत्ता चाहिँ किन भन्दा यसमा नि एकदमै कमिला टाँसेछ, बेगे यत्रो पोको पोको भएको, यहाँ पनि यहाँ पनि, अनि ऊ तलसम्म बेगे हो, यत्रो यत्रो पोको। हेर्नु न इस्कुस भोलिपर्सि फल्छ कि फल्दैन थाहा छैन, तर पनि हाम्रो आमाले चाहिँ रोपेर यसरी झिक्रा लगाइदिएको छ यता माथि जाओस् भनेर। यो खुन्युको बोटमा चाहिँ यसलाई चाहिँ खुन्यु भन्छ नेपालीबाट, अब इङ्ग्लिसबाट त के भन्छ जान्दिनँ। खुर्सानी चाहिँ कुखुराले खत्तम पारेको छ, नपाल्दा पनि नहुने कुखुराहरू होइन, पाल्दा पनि हेर्नु न खुर्सेर सबै खाइदिएछ, त्यसको मुन्टै खाइदिएछ हो। अनि ए अर्को पनि छ फेरि हो, त्यो दुइटा चाहिँ साइली खोर्सानी, यो चाहिँ डल्ले खोर्सानी। यो फेरि मैले अस्ति लिएर रोपेको मिनिकीहरूकोबाट लिएको चाहिँ यो साइलीहरू हो, अनि डल्ले अर्को छ। अनि यो चाहिँ हो मैले अर्को उहाँ दिदीकोबाट लिएर आएको छ मेरो डल्ले खोर्सानी। चारवटा रोपेको अरे यहाँनिर, तिनवटा मात्रै जागेको छ। अब यो पनि अब अलिक ठुलो भएपछि सारिदिने अर्कोमा, अर्को बस्तामा होइन। एकदमै स्याहार गर्नुपर्छ, पानीहरू लगाइरहनुपर्छ होइन डल्ले खोर्सानी। र त्यहाँ हेर्नुहोस् न गाइस, हाम्रो चाहिँ आँपमा फुल लाग्नु थाल्यो। अब चाहिँ कुच्याएर खानुपर्छ भोलि पर्सि। लहरे मेवाको फुल निस्किँदैछ भर्खर। र अब चाहिँ गाई बस्तु ल्याउने बेला हुँदैछ है गाइस, हेर्नुहोस् एकदम चरा मात्रै कराएको कराएछ, कुहु कुहु भन्दै होइन। अनि एकदमै शान्ति छ हाम्रो गाउँमा चाहिँ है। आफ्नो गाउँै राम्रो लाग्छ, जहाँसुकै घुम्नु गए पनि आफूलाई आफ्नै ठाउँ राम्रो लाग्छ सबैलाई होइन, मलाई मात्रै चाहिँ होइन, तपाईँहरूलाई पनि अब होला सायद आफ्नै गाउँ मनपर्छ होला होइन, जहाँ बसो त्यहीँ मनपर्छ नि त गाइस। त्यसैले एकदमै राम्रो लाग्छ मलाई चाहिँ मेरै गाउँ। अब अलिक दिनमा झन् हरियाली हुन्छ चारैतिर, धान रोपेर खेतमा होइन, अनि कस्तो राम्रो देखिन्छ। कसले गाउँ मिस गर्नुहुन्छ कमेन्ट गर्नु ल, को कोलाई चाहिँ एकदमै मनपर्छ हाम्रो गाउँ। अब कतिजना हुनुहुन्छ नि त हाम्रो गाउँदेखिबाट जानुभएको, कसै बिहे गरेर कसै कमाउनु होइन। अनि हेर्नुहोस् तपाईँहरूले उहाँ बसी बसी हाम्रो गाउँ देख्नु पाउनुहुनेछ।
ल
के चिप्नु भएको?
साग, पालङे साग।
यहाँ हेर्नुहोस् हाम्रो चाहिँ घरमै फलेको पालङ्गे साग। यहाँ चाहिँ दुईवटा त बोट्यो, उता छरेको छ तर सानो सानो छ।
रहेछ बोडी चाहिँ
अलिक छिपेक छिपेक टिप्नु न। के बोरी आमा यो?
यो
हेर्नु न, मर्निङ भन्छ हाम्रो चाहिँ कुखुराले नै बिहानै।
टोक्री के अरे
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा। आमा हाई गाइस भन्यो।
घिउ बोडी हो, घिउ बोडी हो। सबै गुटी छिपेको रहेछ हौ। ए यो भाते करार पनि छ यहाँ, थाङ्रा लगाइदिनुपर्छ।
एउटा मात्रै छ। यहाँ पनि छ उम्रेको।
ऊ इस्कुस पनि वा थाङ्रा
इस्कुसमा त कमिलाले खत्तम पारेछ।
खरानी लाउनुपर्छ। यो पुरा धुनु नि गलङ गलङ मिसाएर आलु यो सिमी अनि हो त्यो साग मिसाएर पकाउनु।
खुर्सानी पनि फल्नु आँट्यो हाम्रो।
म त छिप्पेको मनपर्छ, गुटी भएको
यो कुखुरा यतिखेर कराएको
कराउँछ, सुँगुर कराउँछ बिहान उठेपछि।
आमालाई नि। अनि यहाँ सबैले ब्युटिफुल आमा अरे, नमस्ते आमा भन्नुभएको छ कतिजनाले यहाँ।
कसले हो
यहाँनिर नि फेसबुकमा सबैजनाले।
यो सबै उखाल्नुपर्छ यस्तो जङ्गलहरू।
अस्ति भर्खर गोडेको हामीले भाउजू त मैले।
पुरा फुल्नु थालेको छ, पानी अस्ति आयो नि त।
आमा यो खोर्सानी कसले रोपेको भन्दैन?
कसले हो कल्पनाले
हाम्रो नाम उयो गर्नुलाई कसले रोपेको भन्नु अरे। फुल फुल्नु थालेको छ हेर्नुहोस्, मैले रोपेको खुर्सानी। तर बेसी बाक्लो रोपेछु नि मैले,
यो होइन, यो मुसुले खोर्सानी फल्छ बाक्लो भयो भने।
बाक्लो भयो, बाक्लो भएछ। अनि फेरि खुट्टी मैले छेउछेउमा गाडेँ अरे, आमाले भनिरहनु भएको छ खुर्सानीलाई सेप हुन्छ भन्नुहुँदैछ क्या। यता यतै छ नि त छेउछेउमा। मैले उहाँको कालो खुर्सानी त्यहाँनिर त खै बढ्दै बढेन जङ्गलले। उहाँ रोपेको त्यो अस्ति नैको खुर्सानी, अनि मैले लिएर उहाँ रोपिदिएको छु फेरि। हुन्छ कि हुँदैन? अहिले चाहिँ 6 बजी भइसकेको छ हेर्नुहोस्। यहाँ छ मसँग पालाङ्गे साग। हाम्रो आमालाई चाहिँ एकदम मनपर्छ यो पालाङ्गे साग चाहिँ। अनि अर्को पनि छरेको छ उता, तर त्यो चाहिँ सानो सानो छ।
बोडी हेर्नु कस्तो मजाले फलेको भयो।
इस हेर्नुहोस्, आउनुहोस् है आउनुहोस्, को कोलाई खानु मन लाग्यो भने हाम्रो घर।
ए हेर्न जुत्तै जुत्तै फल्यो।
आमाले रोपेको बोडी खानुलाई। मैले रोपेको खुर्सानी त फलेकै छैन,
हेर्न यहाँ आम्मामा हेर्न पोक्का कस्तो उसमा माटैमै गाडिनु भयो।
तर कहिले जहिले तहिले फल्दो रहेछ नि आमा यो। अनि तपाईँले अस्ति नै रोपेको त्यो फलेर सकेर त्यसकै बिउ होइन यो?
त्यसकै बिउ फेरि माथि पनि रोपिदिएको छु मैले।
त्यहाँ पनि रोपेछ।
तर गाईले खाइरहेको थियो, गाई पोसेको थियो अस्ति।
हेर्नु न, अस्ति नै भर्खरै खाएको हो, फेरि भएछ नि। नको योसँग पनि यो साग पनि मिसाउनु यस्तो, तर यस्तो मिठो हुन्छ कि।
अनि उयो पनि लाउनु, आलु पनि मिसाउनु हुन्छ, किन मिठो हुँदैन? मजाले धुनु नि गलङ गलङ बलुवा हुन्छ नि। यी खोर्सानीको पुली हानिदिएको मैले, सबै उम्रेको छ।
ए उम्रेछ त नि
यो सूर्यमुखी हो हानिदिएको।
त्यो दोकानको खुर्सानी टेप्पै उम्रेछ।
यी सबै यो पुली हो नि, यिनीहरू सबै पुली हो नि।
अब कहाँनिर रोप्नु नि?
कसलाई दिनु नि, यहाँ रोपिदिनु बिचबिचमा।
यता पनि खनेर रोप्दा त हुन्छ नि, खन्नु सक्दा त।
यो मल लगाउनु नि यहाँ बेरोलाई,
यहाँ मैले कति लगाएको छु, यहाँ 6 पासी 7 पासी लगाइदिएको।
त्यसो नेट लगाएर अनि उयो गर्नुपर्छ। आफ्नो घरमा खानु भने भयो त, किन्नु पर्दैन, आफूले गरेको राम्रो लोकल। बजारमा खालि दबाई लगाएको पाउँछ। यो सबै जङ्गल ठुल्ठुलो जङ्गल सबै उखालिदिनुपर्छ। यी भाते करेला यहाँ उयो लाउनुपर्छ। अब यहाँ नि यस्तो सानो खालको लगाइदिनुपर्छ त यो भाते करेला। आफूलाई खानुलाई अलिकति चुरुप चुरुप लाउनुपर्छ। मल छँदैछ, गोरु गाई गोरुको मल छँदैछ। उनीहरू त युरिया लगाएर गर्छ, हामीहरूको त गाई गोरुको मल छ। कति राम्रो हुन्छ त्यस्तो भिटामिन हुन्छ, बिमार हुँदैन, हात खुट्टा दुख्ने बिमार हुँदैन।
बाई बाई भन्नु न, बाई बाई गाइस भन्नु त आमा।
यो खालको साग पनि खान्थ्यो पहिला पहिला। डल्लै भयो, फुल पनि रहेछ यहाँ।
गाइस म चाहिँ यो पालाङ्गेको सब्जी पकाउने छु है। आजलाई चाहिँ बाई बाई, यति नै हो, फेरि भेट्नेछु अर्को ब्लगमा।
मैले।